यिनीहरूको बसमा बस्नुभन्दा त बरु मर्न तयार छौँ हामी। म चाहिँ मर्न तयार छु, लाग्छ तपाईँहरू पनि मर्न तयार हुनुहुन्छ। त्यसैले एक हौँ, यो समयमा बुझौँ, एकले अर्कालाई सपोर्ट गरौँ। नेपाली एक हौँ। नेपाली नेपाली बिचमा जुन दोषारोपण छ नि, जुन एकले अर्कालाई दोष गर्ने प्रवृत्ति छ नि, यो कारण इन्डियाले थाहा पाएको छ। त्यसैले के भन्छ, यी इन्डियाका जनताहरू नै, नेपालका जनताहरू नै उनीहरूको लिडरसँग सपोर्ट गर्दैनन्, लिडरलाई सपोर्ट गर्दैनन्। जे पनि गर्न सकिन्छ, मन परी गर्न सकिन्छ भन्ने छ इन्डियनहरूलाई, भारतीयहरूलाई। तर यो दुःखको कुरा हो, यिनीहरूको सोच गलत छ। हामी कमसेकम अरू केही नभए पनि एक छौँ भन्ने कुरा मलाई चाहिँ विश्वास छ। किनकि जब एउटा दाजुभाइलाई दुःख पर्छ नि, चाहे 5 रुपियाँ होस्, गल्फ कन्ट्रीमा आफूलाई खानालाई 10 रुपियाँ खल्तीमा छ भने 1 रुपियाँ पठाउनुहुन्छ अब त्यहाँबाट एकजना दाइले, अर्को ठाउँबाट एकजना दाइले त्यहाँबाट नामै नभनी पठाउनुहुन्छ। यहाँ ठुला ठुला अभियन्ताका त नाम आउँछन्, तर जसले 5 रुपियाँ, 2 रुपियाँ, 1 रुपियाँ गरेर पठाउनु भएको छ नि, उहाँहरू हो खास अभियन्ता भनेको त। उहाँहरूले पठाउनु भएको, देशका लागि गर्नुभएको हेर्नुहोस् त कति छ। यति दुःख गरेर पनि उहाँहरू यतिसम्म गर्न सक्नुहुन्छ। त्यसैले भन्नुहोस् त, हामीले यतिखेर पनि नसोचेको कहिले सोच्ने? यो छाती डन्डनी दुख्छ हरेक रात, कतिखेर के हुने भन्ने थाहा छैन। एक वर्षको भिजा दिन्छ, अर्को वर्ष दिन्छ कि दिँदैन अत्तो पत्तो छैन। पशुपतिनाथ यो वर्षैबाट भाकल गर्न सुरु गर्नुपर्छ, हे प्रभु यस्तो भइदियोस् भन्ने। किनकि हामी लाखौँ, 12-15 लाख, 18 लाख, 20 लाख खर्च गरेर विदेश हिँड्छौँ, अनि त्यसको ब्याज ब्याजको स्याज स्याजको प्याजले हामीलाई यतिसम्म दुःख दिन्छ कि हेर्नुहोस्, हामी 3 वर्षमा बल्ल बल्ल साउको ऋण तिरिसक्छौँ। 3 वर्ष पछाडि 3 वर्ष भिजा दिन्छ कि दिँदैन त्यो पनि थाहा छैन। विद्यार्थी भिसामा आएर गर्नुपर्ने सङ्घर्ष बेग्लै छ, भाषाको समस्याको बेग्लै छ, कति कुराको समस्या छ हेर्नुहोस् त। गल्फ कन्ट्री गएका दाजुभाइले भने जस्तो काम पाउँदैनन्, एउटा कुरा भनेर लगिन्छ, अर्कै कुरा लाइन्छ। अनि न त इन्सुरेन्सको कुराहरू आउँछ, न त केहीको कुरा आउँछ, न त जीवन सुरक्षाको कुरा आउँछ। के कसैको जीवनको मूल्य यति थोरै हुन्छ, यति थोरै हुन्छ कि जे मन लाग्यो जे गरे पनि हुन्छ? कोही मर्दा कति हुने अनि कसैको ज्यानको मतलबै नहुने। हामी सबैको जीवन भनेको एकै छ। जीवन भनेको, जीवनको महत्त्व भनेको चाहे गरिब होस्, चाहे धनी होस्, चाहे जुनसुकै ठुलो विकसित कन्ट्रीमा होस्, चाहे एकदमै सामान्य कन्ट्रीमा दुःख गर्दैको एउटा लेबर होस्, एकै हौँ हामी। त्यसैले यो जीवनको महत्त्वलाई बुझ्न जरुरी छ। अब हाम्रो पालो आएको छ दाजुभाइ तथा दिदीबहिनीहरू, त्यसैले हामी एक हौँ, एकजुट हौँ अनि अघि बढौँ। यतिखेर हामीलाई हाम्रो आमाले बोलाइरहेकी छिन्, हामीलाई भन्दैछिन्, मलाई बचाऊ भन्दैछिन्। हामीले आज हिजो तिनै शब्दहरू उठाएकोले, हामीले हाम्रो आवाज उठाएकोले आज हाम्रो लिम्पियाधुरा, हाम्रो देशको नक्सा प्राउड फिल गर्छौँ। हेर्नुहोस् त, त्यति हुँदा पनि हिजो हाम्रो देश थियो, हाम्रो देश यति धेरै टुक्राइयो कि इन्डियाले आधा भाग त लगिसकेको छ। गढवालदेखि लिएर तपाईँको सिक्किमसम्म पनि हाम्रो देश थियो। खोइ आज सिक्किमका दाजुभाइले पनि बिचरा नेपाली बोल्नुहुन्छ, सधैँ सधैँ युद्ध चलिरहेको छ इन्डियासँग, एउटै त्यहाँको भूभाग हुँदा पनि। उहाँहरू पनि चाहनुहुन्छ खासमा भन्ने भने हामी नेपाली हौँ भन्नलाई, तर बाध्यता छ, किनकि सुतेकै ठाउँबाट त सर्लक्कै इन्डियाले लगेर आफ्नो इन्डियन बनाइदियो। बाध्यता छ उहाँहरूको, त्यो बाध्यता हो भन्छु म। गढवालदेखि यहाँसम्मको हाम्रो नेपालको नक्सा हो, ग्रेट नेपाल थियो कुनै बेलामा, तर दुःखको कुरा अहिले त्यो छैन। अझै काटिँदै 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 गएर नेपालै पुरै आफ्नो बनाउन खोज्दैछ इन्डियाले। त्यसैले ब्याक अफ इन्डिया भनौँ, इन्डियालाई सपोर्ट नगरौँ, इन्डियाबाट आउने कुरालाई सपोर्ट नगरौँ, बन्द होस् सबै कुरा। यदि बन्द हो भने हामी आत्मनिर्भर बन्छौँ। हामीलाई लाउनु छैन नि इन्डियन कपडा, हामीलाई इन्डियन कुनै पनि केही पनि कुनै पनि सामग्री युज गर्नु छैन। हामीलाई इन्डियन मुभीहरू हेर्नु छैन। के इन्डियाले हाम्रा नेपाली मुभीहरू लगेर लाउँछ त्यसका थिएटरमा? कहिल्यै लाउँदैन। किन छैनन् र नेपाली दाजुभाइहरू इन्डियामा बस्नुहुने? लाउँदैन नि, कहिल्यै लाउँदैन। के हाम्रा नेपाली कलाकार नराम्रा छन्? यदि राम्रो सुविधा दिने हो, सबै कुरा गर्ने हो भने के नराम्रा छन्? मनिषा कोइराला किन जानुभयो त? सुविधा सम्पूर्ण सबै कुरा भएकोले जानुभयो। के इन्डियाका एकदम टप टप मुभीहरू खेल्नुभयो। आज तिनै नेपाली एउटी छोरीले आफ्नो राष्ट्रको बारेमा एक ट्विट गर्दाखेरि यतिसम्म यतिसम्म घटिया जर्नालिस्टहरू खन्याएर नाना भाँती कुरा गरिँदैछ। अनि इन्डियाका जर्नालिस्ट के हुन्? टोपे जर्नालिस्टहरू मन परी बोलेका छन्, मन परी बोलेका छन्। अनि हाम्रा दाजुभाइ, हाम्रा जर्नालिस्ट दाजुभाइहरू कहाँ जानुभयो?
त्यसको जवाब दिनुहोस् न। तपाईँहरूका जवाब त तिनीहरू बाटोमा पुग्छन् नि, हाम्रा पो पुग्दैनन् त। तपाईँहरू जर्नलिस्ट होइन, अरू बेला त कुकुर मर, बिरालो मर, यो मर, त्यो भयो भनेर पनि नाना भाती न्युज लिएर भए भए नभएका न्युज लिएर आउनुहुन्थ्यो त, खोइ यतिखेर बोल्नु भएको? दह्रो बोली छैन तपाईँहरूको? मैले नपढे पनि, जर्नलिस्टै नपढे पनि आफ्नो आवाज राख्न जानेकी छु। यस्तै बोली धेरै छोरी छन् आफ्नो आवाज राख्न जान्ने। तपाईँहरू एउटा जर्नलिस्ट भएको नाताले तपाईँहरूको आवाज वर्ल्डभरि सुनिन्छ। केही नभए पढ्नुहोस्, यदि भाषै आउँदैन भने पढ्नुहोस्, इङ्ग्लिसबाट भन्नुहोस्, आफ्नै नेपालीबाट भए पनि आफ्नो बुलन्द आवाज दिनुहोस्, इन्डियालाई एउटा ठक्कर दिने किसिमका आवाजहरू दिनुहोस्। किन यस्तो गर्नुभएको छ भन्नुहोस् त? यो मेरो आग्रह हो हाम्रा नेपाली जर्नलिस्ट दाजुभाइहरूलाई पनि, किनभने यिनीहरूले यतिसम्मको दुष्कर्म गरिसके कि अहिले जताततै भाइरल, उनीहरूकै मात्रै न्युज, उनीहरूकै मात्रै न्युजको भाइरल छ। खोइ त त्यसको लागि जवाब दिनुहोस् न, जवाब दिनुहोस्। तपाईँहरूको जवाबको जरुरी छ तिनीहरूलाई, किनकि एउटी नेपाली छोरीलाई यति धेरै नङ्ग्याउनु भनेको कतिसम्म हो हेर्नुहोस् त। त्यसैले इन्डियाको अति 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 अतिबाट अत्याचार भइसकेको छ। यो अत्याचारलाई रोकौँ। हामी आफ्नो बाटो, आफ्नो देश, आफ्नो राष्ट्रका लागि आज कैयौँ दाजुभाइहरू बिचल्लीमा पर्नुभएको छ। म मेरै देशमा फर्किन्छु भन्दै हुनुहुन्छ, म मेरै देशमा के गर्छु भन्दै हुनुहुन्छ। कति दाजुभाइले आफ्नो ज्यान गुमाइसक्नुभयो भन्नुहोस् त। यतिखेर पनि एक नभएको हामी कहिले हुन्छौँ? एक हौँ। यतिखेर एकजुट भएर आफ्नै देशमा के गरौँ, सबैमा भएको आफू आफूमा भएको योग्यताहरू यतिखेर आफ्नो देशमा प्रयोग गरौँ। यदि राष्ट्रले आइज भन्छ भने सबै किसिमका एक वर्ष यतिसम्म कि तँलाई एक वर्ष खाना मात्रै दिन्छु, खाना दुई छाक खाना दिन्छु, तर तैँले आफ्नो श्रमदान गर्नुपर्छ भनेर एउटा इन्जिनियरलाई भनोस्, डक्टरलाई भनोस्, पाइलटलाई भनोस्, यदि आफ्नो देश विकास हुन्छ भने सबै आउन तयार हुनुहुन्छ। हुँदा हुँदा अहिले राष्ट्रलाई यदि आफ्नो इन्डियाको जुन सीमा छ त्यहाँनिर पर्खाल लाउनलाई गाह्रो हुन्छ भने म एउटा नेपाली चेली भएको नाताले यहीँ तपाईँहरूकै अगाडिबाट भन्छु, म एउटा नेपाली छोरीले 1 लाखदेखि 2 लाखसम्म म खर्च म पनि दिन सक्छु, म पनि सरकारलाई सहयोग गर्छु। त्यस्तै सबैजना दिनुहुन्छ। अनि भोलि सबै हाम्रै विकास हुने होइन। त्यसैले आफ्नो विकासका लागि, आफ्नो देशको विकासका लागि यतिखेर हाम्रो आवाजको जरुरी छ। त्यसैले तपाईँहरू पनि पछि नहट्नुहोस्, आफ्ना आवाजहरू उठाइदिनुहोस्, आफ्ना आवाज ठाउँसम्म पुर्याइदिनुहोस्। हामीलाई हिन्दी नआउला तर मोदीलाई यो कुरा देखाउन जरुरी छ। मोदी नै हो जसले यति धेरै हामीमाथि यस्ता नराम्रा घटनाहरू घटाउँदैछ। हाम्रै आमा, हाम्रै नेपाली आमाको छातीमाथि 80 किलोमिटर सम्म बाटो बनाउँदा पनि हामीलाई पत्तै नदिने, अनि मेरो देश हो मेरो देश हो भन्ने। जबकि मैले अघि तपाईँहरूलाई पनि भने कतिवटा सन्धिहरू छन्, प्रुभ नै छन्, अनि बेच्यो ती सन्धिहरू। यदि बेच्यो कसैले ती कुराहरू मेटाउन खोजेको अनि त्यसलाई गलगत्याएर बाहिर निकालौँ, अनि त्यसलाई पनि व्यवस्था गर्नु, चाहे त्यो नेपाली नै किन होस्, चाहे नेपालको लिडरै किन नहोस्, तर यो जरुरी छ। हामीलाई हाम्री आमा बचाउनु छ, हाम्रो देश हामी आफैले बचाउनु छ। हेर्नुहोस्, अरूले बचाउँदैन। यतिखेर इन्डियाको कालो नजर लागेको छ हाम्रो राष्ट्रमाथि, त्यसैले यो कालो नजरबाट हटाउँ। चाइनामाथि दोषारोपण दिँदैछ, चाइनाले यस्तो गर उस्तो गर भन्छ। कति हुने हामी निर्भर, China India, China Bharat, China Bharat, खै हाम्रो आफ्नै अस्तित्व। नेपालले आफै गर्छ, आफै खान्छ, आफै उत्पादन गर्छ। सानो देश त हराभरा छ। यदि हामीले आफ्नै देशमा उत्पादन गर्यौँ भने हामी सबै 3 करोड नेपालीलाई पुग्छ। र त्यहीँ उत्पादन गर्ने डाक्टर, इन्जिनियर, पाइलट सबै त्यहीँ हुनुहुन्छ, त्यहीँ आउनुहुन्छ, केही जरुरत पर्दैन अरू ठाउँमा। अमेरिका जानुभयो, ठुला ठुला देश जानुभयो, ठुला ठुला पैसा कमाउनु, धेरै धेरै पैसा कमाउनु भयो, तर पनि आत्माले सधैँ आफ्नै देश फर्की भन्छ। त्यस्ता दाजुभाइले आउन फर्किन पाउनु भएको छैन। र कमाएका दाजुभाइले पनि मेरै देशमा म लगानी गर्छु भन्दा खोइ त लगानी गर्ने, खोइ त वातावरण दिएको, त्यो वातावरण हामीले तयार पारौँ न, खोइ त यस्तो भएको, जबकि त्यो वातावरण नै छैन। वातावरण तयार पारौँ, आफ्नै देशमा केही गरौँ, सबैजना एकजुट हौँ, हामी हाम्रो देश सुधार्न सक्छौँ, हामीले हाम्रो देशलाई स्वर्गको टुक्रा बनाउन सक्छौँ। ओहो, नेपाल त यस्तो थियो 2020सम्म, 2020 पछि 21मा यस्तो नराम्रो अवस्था थियो, 22देखि त हेर्नुहोस् त भन्ने आओस् न, 22मा हाम्रो देशको मुहार फेरियोस्, कति खुसी लाग्छ होला। मलाई बस्न पटक्कै मन छैन विदेशमा, न आमा बुवासँग भेट हुन्छ, एकैछिन सपना नराम्रो देख्यो भने पनि ला के भयो नि भन्ने हुन्छ, काममा नराम्रो भन्यो भने मन नमजाले दुख्छ। आमा बुवाले जिन्दगीमा कहिले गाली गर्नु भएन होला, काम गर्ने ठाउँमा हजार गाली सहनुपर्छ।
तर पनि मुन्टो झुकाएर दुखी भएर सरी भन्दै आफैले त्यसलाई सुधार्नुपर्छ। त्यो हुन्थ्यो आफ्नो देशमा भएको भए गर्वले भन्थ्यो होला, म कमसे कम मेरो दुखेको मुटु छ भने घरमा गएर आमाको काखमा रुन पाउँथ्यो होला। खै त त्यो आज 7 वर्ष 8 वर्ष भइसक्यो अर्काको देशमा भाँसिएको। म जान्छु फर्किन्छु, म जान्छु फर्किन्छु भन्दा भन्दै पनि भाँसिएको भाँसियै छु। किन? किनकि देशको अवस्थाको कारणले गर्दा भइरहेको छ यो सबै कुरा। त्यसैले यतिखेर हामी फर्कौँ, सबैजना आफ्नो राष्ट्र जाउँ र देशले पनि एउटा सही ठोस निर्णय दियोस्। अनि आफ्ना जति पनि बुलन्द आवाज भएका सब जति पनि कर्मशील हातहरू छन् सबैलाई फर्काओस्। आफूले सकेको कुरा गर्ने हो, आफूले गर्न जानेको कुरा गर्ने हो, आफूले आफ्नो हिम्मतलाई अगाडि बढाएर जाने हो। किन गर्न सक्दैनौँ? सबैले गर्न सकेका छन्। खै जापानले आफ्नो आफ्नै तरिकाले विकास गरेको छ, अमेरिकाले आफ्नै तरिकाले विकास गरेका थिए। के यिनीहरू सुरुमै यस्तो देश थिए त? पक्कै पनि थिएनन् होला। किनकि यहाँको ट्याक्सको व्यवस्था राम्रो छ, सबै कुरा रुल एन्ड रेगुलेसनहरू राम्रो छ, सबैले फलो गर्छ, त्यही अनुसार बढ्छ। जापान।